कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस समारोहमा मलाई आमन्त्रण गरेर यस विद्यालय परिवार र यस विद्यालयसँग आबद्ध समस्त अभिभावकहरूसँग चाहिँ भेटघाट गर्ने एउटा मलाई अवसर प्रदान गरिदिनु भएको छ, त्यसका निम्ति आभार व्यक्त गर्न चाहन्छु। र एउटा कुरा निश्चित रूपमा के देखिन्छ यहाँ भने, म अहिले यो प्राङ्गणमा पुगेको ठिक्क 3.5 घन्टा जति भयो। अनवरत रूपमा अभिभावक दिदीबहिनीहरूले चाहिँ आफ्नो स्थान पनि नछोडिकन धैर्य धारणका साथ यहाँ जो बस्नु भएको छ, मलाई के लागेको छ भने तपाईँहरू आफ्नो छोराछोरीहरूको भविष्यप्रति चिन्तित हुनुहुन्छ। उहाँले आज प्रदर्शन गरेको कलाकृति संस्कृति सबै हेर्न पनि आउनु भएको छ र स्कुल जाँदै गर्दा हाम्रा बच्चाहरूले के सिके के गरे भन्ने एउटा सोचका साथ पनि तपाईँहरूको यो बाक्लो उपस्थिति रहेको छ। यो तपाईँहरूको बाक्लो उपस्थितिका लागि म तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो तपाईँहरूको बच्चाहरूका प्रतिको तपाईँको एउटा चिन्ता पनि हो। यो हामी सबैमा हुनुपर्दछ, किनभने हामी सबै जिम्मेवार हुनुपर्दछ। सानो सानो कुराले धेरै कुरामा फरक पर्छ, सानो कुराले धेरै ठुलो चेन्ज त ल्याउँदैन, तर सानो सानो हुँदै त्यो धेरै बढी भएर चेन्ज भएर जान्छ। यसमा तपाईँ हाम्रो सबैको स्कुल परिवार, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, स्थानीय सरकार किन पनि छ भने स्थानीय सरकारसँग शिक्षा जोडिएको कारणले हामी सबै आफ्नो आफ्नो सेक्टरमा हामी सबैले जिम्मेवार हुन आवश्यक छ र यस क्षेत्रको समग्र शिक्षाको विकास गर्न आवश्यक छ। र म तपाईँहरूको धेरै लामो समय नलिकन एउटा कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु भने, आज ठुलो सङ्ख्यामा यो विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ। अत्यन्त मेहनतका साथ विद्यार्थी भाइ बहिनीहरूको जीवनलाई अगाडि बढाउने उद्देश्यका साथ तपाईँहरू लागि पर्नु भएको छ। म देखिरहेको छु यस स्कुलको चाहिँ गतिविधिहरू। एउटा नगर प्रमुखको हैसियतले पनि मैले सबै विद्यालयको बारेमा बुझ्न आवश्यक हुन्छ र मैले देखेको छु। यहाँका अतिरिक्त क्रियाकलापहरू पनि आज हामीले आफ्नो आँखा अगाडि देख्न पायौँ र चाहिँ जगवीर सरको आफ्नो नितान्त आफ्नो मेहनत र यहाँ कार्यरत शिक्षक शिक्षिकाजीहरूको जुन मेहनतको कारणले आज स्कुललाई यहाँसम्म पुर्याउनु भएको छ, यो अत्यन्त गर्वको विषय हो। र यो क्षेत्रमा वास्तवमा हामीलाई प्रविधि मैत्री शिक्षाको आवश्यकता छ, यो आवश्यक छ। हिजोको डेटमा आर्ट्स कमर्स मात्रै हामीले यो क्याम्पसमा चाहिँ ल्याउन सक्यौँ। अहिले हामीले त्यसलाई बिबिएको सेक्टरमा पनि अगाडि बढाएको परिस्थिति चाहिँ हो। त्यो क्याम्पसलाई त्यो तहसम्म पुर्याउन धेरै लामो समय लाग्यो। अहिले आएर सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहेको छ र हामीले त्यही क्याम्पसमा मात्रै पनि कुनै एउटा प्रविधि शिक्षा हामीले चाहिँ विश्वविद्यालयसँग अनुरोध गरेर विभिन्न कलेजहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ त विषयगत पढाइ सुरु भइरहेको अवस्थामा अत्तरे एउटा सुदूरपश्चिमाञ्चलकै ट्रान्जिट पोइन्ट र चाहिँ वास्तवमा यो सुदूरपश्चिम प्रदेशको प्रस्तावित राजधानी सहर पनि भएको कारणले पनि हाम्रो यहाँ प्रविधि शिक्षा हुन लागु हुन आवश्यक छ, ताकि हाम्रा छोराछोरीहरू घरमै बसेर उच्च शिक्षा हासिल गर्न सकुन् र आफ्नो जीवनलाई अगाडि बढाउन सकुन् भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यसको व्यवस्थापन गर्ने आवश्यक देखेका छौँ। र साथै कसैले आफ्ना व्यक्तिगत लगानीमा त्यस्तो शिक्षालयलाई अगाडि बढाउनुहुन्छ भने पनि त्यसमा स्थानीय सरकार तपाईँको साथमा रहने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र शिक्षामा वास्तवमा परिवर्तन ल्याउनका निमित्त म अनुरोध गर्न चाहन्छु, हुन त अहिले शिक्षा समितिमा हामीले संस्थागत विद्यालयबाट पनि एकजना साथी राख्ने प्रावधान बनायौँ। अब उहाँको कोअर्डिनेसन कति हुन्छ या सम्पूर्ण यो चाहिँ हाम्रो जति पनि यो हाम्रो विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू सबैको कोअर्डिनेसन छ कि छैन, हाम्रा आवश्यकताहरू के छन्, तपाईँहरूले कमसेकम मलाई फिडब्याक दिएर मलाई सहज पार्नुहोस्। नितान्त रूपमा नगर प्रमुख तपाईँको साथमा छ, नगरपालिका तपाईँहरूको साथमा छ र संस्थागत विद्यालय र चाहिँ हाम्रो सामुदायिक विद्यालयमा चाहिँ कुनै फरक दृष्टिकोण नराखिकन यस क्षेत्रको शिक्षालाई अगाडि बढाउनमा म प्रतिबद्ध छु, तपाईँहरूको साथमा छु। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र साथै मलाई के लाग्छ भने अहिलेको युवा जनशक्तिहरू वास्तवमा विदेश पलायन भइरहेको अवस्था छ। तर हामीले हाम्रै ठाउँमा बसेर, हाम्रै देशमा बसेर के गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लाग्नु पर्दछ जस्तो मलाई लाग्दछ। यद्यपि यो देशमा, हाम्रो देशमा हाम्रो गुजारै छैन भन्ने खालको कुराहरू बढी छ, तर हामी त्यो सामर्थ्य राख्छौँ। हामीले आफ्नै ठाउँमा गर्ने, आफ्नै ठाउँ बनाउने, आफ्नो ठाउँमा बस्दै गर्दा जे जति गर्न सकिन्छ आफ्नै ठाउँमा गर्ने भन्ने सोचका साथ लाग्न पनि आवश्यक छ। यो समाजमा, यो समाज निर्माणका निमित्त कुनै बाहिरी मान्छे आएर यो समाजलाई निर्माण गर्ने छैन। तपाईँ हामीहरू सबै मिलेर यो क्षेत्रलाई बनाउन सक्छौँ। तपाईँहरूले हामीलाई निर्वाचित गराउनु भयो, म तपाईँहरूले जिताएको मेयर हो, तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। मलाई काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, म काम गर्न तत्पर छु। तर कुनै पनि योजनाहरू हामी तपाईँलाई दिन्छौँ या विकास निर्माणको क्रममा हामी अगाडि बढाउँछौँ भने त्यसलाई पूर्ण रूपमा सफलताका साथ सम्पन्न गर्नका निमित्त आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूको पनि आवश्यकता पर्छ, उहाँहरूको पनि सहजता चाहिन्छ। त्यसकारणले हामी सबैले सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने शिक्षा क्षेत्रको मात्र होइन, समग्र यस गोदावरी नगरपालिकाको विकास निर्माण अगाडि बढ्नेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र साथै आज हामी 28औं वार्षिक उत्सव यहाँ मनाउँदै गर्दा 28 वर्ष पहिले आदरणीय जगवीर सर कति वर्षको हुनुहुन्थ्यो होला, आज कपाल सेतो भएको अवस्था पनि छ। र उहाँले चाहिँ आफ्नो जवानीको दिनहरू यो समाज निर्माणका लागि योगदान दिनुभयो। उहाँले हाम्रा बालबच्चाहरूलाई पढाइदिनु भयो। हाम्रा बालबच्चाहरू उहाँले पढाएको विद्यार्थीहरू आज ठुल्ठुलो पोस्टमा हुनुहुन्छ। र आफ्नो जवानीका दिनहरू पनि उहाँले यो समाजमा यो विद्यालयलाई सञ्चालन गरेर हाम्रा बाबुनानीलाई पढाएर जो यो समाज अर्थात् सरकारले गर्न नसकेको काम पनि उहाँहरूले गरेको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज प्राइभेट सेक्टरले आफ्नो पर्सनल लगानीमा स्थानीय सरकारको धेरै ठुलो बोझ कम गरेको पनि मलाई आभास भएको छ। पर्सनल रूपमा ठुलो लगानीका साथ धेरै सङ्ख्यामा चाहिँ त रोजगार दिएर विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य बनाउनमा जो उहाँहरू लागिराख्नु भएको छ, त्यसका प्रति म उहाँहरूलाई सम्मान व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र गोदावरी नगरपालिकाको तर्फबाट उहाँलाई धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै र यस कार्यक्रमको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।